पति पत्नी बीच बेला बेला झगडा पनि हुन्छ भने प्रेम पनि हुने गर्दछ। शिष्टाचार र व्यवहारले सम्बन्धमा निकै गहिरो प्रभाव पार्दछ। कयौं समय पति पत्नी बीच सानो सानो कुरामा झगडा तथा मनमुटाव यति धेरै बढ्छ कि सम्बन्धमा दरार आउन केही समय लाग्दैन। आफ्नो सहपाठीको सानो कुरामा पनि रिसाउनु, बहाना बनाउने बानी हुनुले सम्बन्धमा खटपट आउन थाल्दछ। यदि तपाईको सहकर्मी पनि सानो सानो कुरामा रिसाउने गर्छन् भने सबैभन्दा पहिले तपाईले त्यस्तो व्यवहार देखाउनुको पछाडिको कारण जान्नु आवश्यक छ। त्यसको समाधान निकाल्न सक्नु भएन भने कुनै ज्योतिषका उपाय अपनाउनु उत्तम हुन्छ। ज्योतिषका अनुसार गुरु ग्रहलाई विवाहको कारण ग्रह मानिने गरिन्छ। विवाहको स्थान जन्म पत्रिकाको सप्तम स्थानमा हुने गर्दछ। कुण्डलीमा यसको स्थान यदि सूर्य, गुरु, राहु, मंगल, शनि जस्ता ग्रह भएका वा यी स्थानमा यिनको दृष्टि भएमा वैवाहिक जीवन सुखी हुन सक्दैन। सप्तम स्थानमा सूर्य हुनु निश्चित सम्बन्ध विच्छेदको कारण हो। मित्रहरू, त्यही कुण्डलीमा गुरु कमजोर भएमा पनि विवाहसँग सम्बन्धित समस्याको समाधान गर्नुपर्दछ। यसका लागि के के उपाय अपनाउन सकिन्छ त? यसका लागि शिवलिङ्गको पूजा। पति पत्नीले आफ्नो झगडाबाट बच्नका लागि सोमबार एकसाथ भगवान शिवको पूजा आराधना गर्नु भएमा तपाईको सम्बन्धमा सुधार आउन सक्छ। सिन्दुरको डिब्बा पति सुत्ने ठाउँमा राख्ने। यदि पति पत्नी बीच झगडा भइरहन्छ भने पत्नीले पतिलाई नसोधेर पनि पति सुत्ने ओछ्यानको मुनि सिन्दुरको डिब्बा राखिदिनु पर्दछ। त्यसपछि बिहान उठेर उक्त डिब्बाको सिन्दुर लगाउने गर्यो भने पनि तपाईको कुण्डलीको दोष मेटिन सक्छ। सूर्यलाई जल चढाउने। विवाहित जोडीले हरेक बिहान सूर्यलाई जल चढाउने गर्यो भने पनि तपाई बीच हुने गरेको झगडा प्रेममा परिणत हुन थाल्दछ। त्यस्तै गरी गौमती चक्र। यदि तपाई पति पत्नी बीच प्रेम बढाउन चाहनुहुन्छ भने तपाईले लगाउने गरेको सिन्दुरको डिब्बामा एउटा गौमती चक्र राख्नु पर्दछ, किनकि उक्त चक्रलाई शुभ मानिने गरिन्छ। मित्रहरू, यो थियो एउटा पति पत्नी बीच झगडा भइरहन्छ भने के के कुराहरू अपनाउन सकिन्छ भन्ने बारेमा एउटा जानकारी। मित्रहरू, तपाईलाई यो जानकारी मन पर्यो भने अवश्य पनि लाइक, शेयर, कमेन्ट गर्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हामीले दिने जानकारीहरू भिडियो अपलोड गर्न साथ तपाईले हेर्न सक्नुहोस्। हामी फेरि अर्को जानकारी लिएर चाँडै नै आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला हाम्रो च्यानल इन्टरनेट खबर।